अध्यक्षज्यू, अब प्रदेशमा पनि एमालेको सरकार चाहिँ लगभग हट्ने निश्चित नै भइसक्यो। सङ्घबाट त हट्नुभयो, प्रदेशमा पनि अब एमालेको सरकार नहुने भयो।
टुङ्गो भइसकेको छैन, हट्नु पर्यो भने हट्ने नि।
काङ्ग्रेस र नेकपाको त सहमति नै भइसक्यो भन्ने आइसक्यो। तपाईँ के भइरहेको छ खासमा?
त्यो मैले थाहा पाएको छैन, थाहा पाएपछि भन्नु ल।
तपाईँहरू हट्न तयार हो प्रदेशबाट पनि?
मजाले।
किन त्यो स्थिति आइसकेको हो अध्यक्ष?
मैले त्यसो भनिनँ, पर्यो भने हट्ने, परेन भने हामी तिनटै पार्टी मिलेर जानुपर्छ भनिराखेका छौँ।
एमाले अध्यक्ष केपी शर्मा ओली हेर्न सक्नुहुन्छ। अगाडि जाऊ, जाउनु अगाडि। अध्यक्षज्यू, अब प्रदेशमा पनि एमालेको सरकार चाहिँ लगभग हट्ने निश्चित नै भइसक्यो। सङ्घबाट त हट्नुभयो, प्रदेशमा पनि अब एमालेको सरकार नहुने भयो।
टुङ्गो भइसकेको छैन, हट्नु पर्यो भने हट्ने नि।
काङ्ग्रेस र नेकपाको त सहमति नै भइसक्यो भन्ने आइसक्यो। तपाईँ के भइरहेको छ खासमा?
त्यो मैले थाहा पाएको छैन, थाहा पाएपछि भन्नु ल।
तपाईँहरू हट्न तयार हो प्रदेशबाट पनि?
मजाले।
किन त्यो स्थिति आइसकेको हो अध्यक्ष?
मैले त्यसो भनिनँ, पर्यो भने हट्ने, परेन भने हामी तिनटै पार्टी मिलेर जानुपर्छ भनिराखेका छौँ।
यो देशभर आन्दोलन भइराखेका छन् विभिन्न निकायहरूका, होइन? यो सरकारको कामले गर्दा हो यो चाहिँ?
केले होला त?
सरकारप्रति वितृष्णा नै हो त्यसो भए यो?
केले होला त?
जति पनि कन्सल्टेन्सी सञ्चालक, विद्यार्थीहरू, सुकुम्बासीहरू आन्दोलनमा छन् अहिले।
सरकारलाई के, सरकारलाई के छ उनीहरूको नारा के छ? I love you सरकार भन्छ।
तपाईँलाई पनि सम्झिराखेका छन् अहिले। सुकुम्बासीले तपाईँलाई सम्झिराखेका छन्, दृष्टिविहीनले तपाईँलाई सम्झिराखेका छन्,
ठिक छ, उनीहरू के भनिराखेका छन् त? I love you सरकार भनेका छन्।
I love you KPL पनि भनिराखेका छन्।
त्यो उनीहरूको विरोधै छ त। किन विरोध? मर्का परेर विरोध हो, मर्का पार्न हुँदैन।
उनीहरूलाई तपाईँको साथ चाहिँ कतिको छ? एमालेको साथ कतिको छ अब?
साथ छ,
हस्, धन्यवाद।
सही कुरामा साथ हुन्छ।
एमाले अध्यक्ष केपी शर्मा ओली हेर्न सक्नुहुन्छ। एमाले अध्यक्ष केपी शर्मा ओलीलाई प्रश्न गर्दा उहाँले जवाफ दिनुभएको छ, हेर्न सक्नुहुन्छ।